आयो खाउला पिउला, कहाँ पाउला घुस खाउला, आहा मेरी प्यारीसँग टाँसिएर बसौला।
अब म गीत गाउँछु, तिमी नाच।
भइहाल्छ नि।
दसैँ आयो खाउला पिउला, कहाँ पाउला घुस खाउला।
के गीत गाएको यो आँखा चिम्लेर? हाँ,
दसैँको गीत गाएको नि सर।
दसैँको गीत गाएको नि सर।
यस्तो पनि दसैँको गीत हुन्छ आँखा चिम्लेर? दसैँको गीत त यस्तो हुनुपर्छ। दसैँ आयो खाउला पिउला, कहाँ पाउला चोरेर ल्याउला।
मेरो मतलब यो त अति नै हुन्छ नि सर। हजुर इन्सपेक्टर जस्तो मान्छेले यसरी चोरेर ल्याउला भनेर गीत गाउँदाखेरि बिचरा चोरहरूले आन्दोलन गर्दैनन्, होइन त प्यारी?
गरिहाल्छ नि, यो पनि भनिरहनु पर्ने कुरा हो र।
फेरि यसरी पुलिस थानामा बसेर पुलिसले नै चोरेर ल्याउला भनेर गीत गाउन थालिसकेपछि पब्लिकले के भन्ला सर? हाम्रो इमेज खराब हुँदैन? फेरि सर हजुरको इमेज नभए पनि हाम्रो त छ नि।
त्यसैले सर चोर्नु भन्नुभन्दा घुस खाउला भन्नु नै बेस, इमेज पनि खराब नहुने, पेट पनि भरिने। त्यसैले घुस खाउला नै भन्नु है सर।
खायो घुस। खोरा गएर हेऱ्यो भनेदेखि एउटा मरिया मुसो छैन, कोसा खाने घुस आँखा चिम्लेर।
त्यही भएर दिक्क लाएर गीत गाइरह नि सर।
दिक्क लागेपछि त पुरपुरा समातेर रुनुपर्छ, कम्मर हल्लाइ हल्लाइ नाच्ने आँखा चिम्लेर।
सर एउटा नेपाली कथन छ नि हाम्रो, रोइरहनुभन्दा गाइरहनु बेस भनेर। त्यसैले हामीले पनि गीत गाइरहेको सर। है राम,
हो नि प्यारी।
यसपालि पनि हामीले सापटी लिएरै दसैँ मनाउनु पर्ने भयो त। झन् घुस खाएको पैसाले एउटा नयाँ मोबाइल किनौँ भनेर सोचेको थिएँ।
किन सापट लिन पर्यो? बजारका मान्छेहरू सबैलाई समातेर लिएन, दसैँ खर्च उठिहाल्छ। अनि मोबाइल मात्रै किन, मोबाइलको कारखानै उठाएर ल्याउन आँखा चिम्लेर।
हुन त हो सर, अब धेरै लोभ गर्नु पनि ठिक छैन। लोभले लाभ, लाभले विलाप भन्छन्।
हो कि क्या हो?
हो कि क्या हो, कि क्या हो? सोच विचार गरी मात्र गरौँ सबै काम, गरौँ सबै काम, नत्र भने इज्जत पनि हुन्छ परमधाम, हुन्छ परमधाम। झुटा लुच्चा फटाहाको भयो बिगबिगी, आफ्नै घरको कुकुरले दिने भयो टोकी। हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो,
हो कि क्या हो?
हो कि क्या हो?
हो कि क्या हो? हो कि क्या हो?
ए अब यसलाई चाहिँ फसाउनु पर्छ। लड्यो लड्यो लड्यो।
काम छैन तपाईँको? त्यत्तिकै हिँडिरह मान्छेलाई छेर्की हारेर लडाइदिएर आयो।
दुख्यो
दुख्दैन त?
सरी ल।
हे!
ए साँच्चै तपाईँ यहाँकै मान्छे हो?
मेरो आमा चाहिँ हेलाम्बुको, अनि यहाँ आएर एउटा नेवारसँग लभ गरेर मलाई यहीँ पाएको रे के।
ए त्यसो भए एउटा कुरा सोधौँ है।
सोध्नु न।
यहाँ कान्छी साउनीको चिया पसल कहाँ छ?
कान्छी साउनीको पसल? पहिले एकचोटि I love you भन न।
I love you, I love you, ल ल I love you.
त्यसरी रिसाएर होइन के, अलि हाँसेर भन न, भन न।
I love you, I love you, ल।
आहा कति राम्रो, वन्स मोर ल।
I love you, I love you, ल ल भन्नु त।
आहा कति राम्रो, फेरि वन्स मोर भन न।
I love you, ल भन त भन।
फेरि एकचोटि भन न I love you. I love you too.
Sauni, मलाई नि रङ कडा चिनी कप एक कप दिनुहोस् त उसिना चामल। के हाँसिरहन्छ उसिना चामल दिएका।
होइन भने दाइ, उसिना चामल पनि रङ कडा र चिनी कम भन्ने हुन्छ र भने।
त्यही त भने।
उसिना चामल त उहाँको थेगो हो भाइ।
हामीलाई के थाहा त उसिनेको चामल तपाईँको थेगो हो भनेर।
तिमीहरूलाई भेटेपछि भन्नुपर्छ उसिना चामल मेरो थेगो भनेर। उसिना
थेगो पनि गजबकै रहेछ नि फेरि।
तिमीहरू पनि त गजबकै रहेछौ नि उसिना चामलहरू।
बिहान बिहानदेखि ठसपा हुने गरिकन लडाइदिएर बनी सनी खराब भनेका झन् अब फोनै गर्नु पर्यो, झन् ब्यालेन्स छैन ढका ढयो आछु आवाका।
दाइ चिया। के हो दाइ, मोबाइल त नयाँ किन्नुभयो क्या हो? हेरे हेरे हुनुहुन्छ।
कहाँ नयाँ किन्नु, एकजना मान्छेको फोन आउनु पर्ने अहिलेसम्म आएन। ए आयो भन्ने बित्तिकै आयो उसिना चामल। हेलो, कहाँ आइपुग्नु हो?
कता कता कहाँ खै अब कता भन्ने अब?
हो र भने यता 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 आउनुहोस् न यता।
कहाँ खोइ कता खोइ?
ए कस्तो नदेखे उसिना चामल, यता आउनुहोस् न यता।
कहाँ भने? ए ए कहाँ कहाँ कहाँ?
साउनी अर्को एक गिलास बनाउनुहोस् त उसिना चामल।
सन्चै बाजा, त्यो चिया नखाने, त्यो टाइम नि कुटाइम त्यो चिया खाँदैन म।
ल साउनी चिया नखाने रे क्यान्सल। अनि भयो केही इमर्जेन्सी पऱ्यो त्यस्तो मलाई भेट्नुपर्ने।
जाऊ, छुरा त्यो हेर्नुहोस् न बाजा, मलाई अलिकति पैसा समस्या पऱ्यो भने लौ न यसो सापट्टि मिलाइदिनुहोस् न बाजाले।
ओहो हो, यो कुरो चाहिँ सम्भव छैन भयो। बरु संविधान भन्नुहोस्, त्यो मिलाउन सकिन्छ। अब यो दसैँको बेला यो पैसा चाहिँ सम्भव छैन भयो, कसैले दिनै मान्दैन उसिना चामल।
त्यस नभन्नुहोस् न बाजा, बरु म 24% मात्र होइन है, 36 72% दिन तयार छु का।
यो 24 36 72को कुरा के हेर्नु भयो हो? यो कसैले दिनै मान्दैन के आजकल?
मैले त यहाँ सुनेको है त्यो के भन्छ एकदम पैसै चाङका चाङ भएको एकदम अथाह सम्पत्ति भएको एकजना मान्छे छ अरे, मनमा आइरहेछ बाजा, मुखमा आएन के नाम छुट्टै त्यो
दानबहादुर। दानबहादुर
ज्यू ज्यू दानबहादुर ख का ल त्यस कहाँ गएर माग्नु न बाजा।
त्यसको त नाम मात्रै दानबहादुर, मान्छे त उसिना चामलै हो नि। त्यसका माग्नु गयो भनेदेखि त उल्टो हाम्रो लिइदिन्छ त्यसले।
तपाईँले ठिक भन्नुभयो दाइ, उहाँ त चियामा झिङ्गा पऱ्यो भने झिङ्गालाई निचोरेर झिङ्गे समेत खाइदिने मान्छे।
त्यति मात्रै हो र, अस्ति मेरो घरमा बत्ती बिग्रेर मोबाइल चार्ज गर्दिनँ भनेर काकालाई दिएको, त्यसपछि के भयो थाहा छ तपाईँलाई?
के गर्ने रे भाउ?
चार्ज गर्ने के काका, चार्ज। मेरोमा बत्ती बिग्रेर तपाईँले चार्ज गरिदिनुहुन्छ कि भनेर लिएर आएको।
ए विद्युत भर्ने?
अँ मेरोमा बत्ती बिग्रेर के।
ए ल ल, यो त निकै राम्रो रहेछ भाउ। कति पऱ्यो भाउ यसको?
40,000 काका, 40,000।
40,000? ए निकै महँगो रहेछ है।
अनि महँगो भइहाल्छ नि। बरु काका म अहिले जान्छु, मोबाइल चाहिँ राम्ररी चार्ज गरिदिनु है।
ल म राम्रोसँग चार्ज गरिदिइहाल्छु नि।
तालचा पो रहेछ हौ। होइन कहाँ गयो बुढाबुढी? के गर्ने होला अब? ए
ए बाबु पो आएछन्। अनि के कामले आयो त बाबु?
मोबाइल लिन आएको के काके?
मोबाइल? कसको मोबाइल?
मेरो मोबाइल नि, अघि काकालाई चार्ज गर्न दिएको थिएँ के।
कहिले?
ल
अब बिहानदेखि त हामी झिसमिसमै उठेर त्यहाँ त्यो पशुपति गएका थियौँ है।
त्यही त, हामी भर्खर त मन्दिरबाट आउँदैछौँ।
भर्खर त्यही त, यी चन्दनी छ। ल ल हेर, ल ल पत्याइहालेँ।
ए बाबु, तिमीले त सपना देख्यो कि क्या हो? सुन्नु न, बाबुले त सपना देखे जस्तो छ।
त्यस्तै छ। ल अब सपनामा देखेको कुरा पनि विपनामा पाइन्छ र।
त्यही त भनेको।
ल चन्दन ल ल ल, अब त्यो सपनाको कुरा लिएर नभए सपनामा लिएर विपनामा।
ल हेर न, चन्दन लाएपछि त कति राम्रो सुहायो।
त्यही त है।
नक्कली चन्दन लगाइदिएर त मोबाइलले पचाइदियो बुढोले।
हो नि कम कन्जुस छन् ती बुढाबुढीहरू।
अनि साउनी, त्यो बुढाको छोराछोरीहरू कोही हुनुहुन्न?
छैन, पैसा खर्च हुन्छ भनेर छोरछोरी नपाएका अरे तिनीहरूले त।
94 95 96 97 98। ल अनि तिमीसँग कति छ रे?
98, खोइ हेर्नै पर्छ।
है
ल लिनु 98।
98 होइन, 98 रुपियाँ 50 पैसा, यो 25 पैसा, 75 पैसा, 80 पैसा है, 90 पैसा, 92 पैसा, 93 पैसा र 1 पैसा।
93 93 पैसा।
ल हामीसँग अब जम्मा जम्मी 8,88,98,898 रुपियाँ 93 पैसा भएछ। ल अब यो 7 पैसा कहीँबाट भेटायो भने ठ्याक्कै 99 रुपियाँ हुन्छ ल है।
93 पैसा, 99 रुपियाँ ठ्याक्कै पुग्छ। पैसा त त्यति भयो। अनि तपाईँको उमेर कति भयो थाहा छ तपाईँलाई?
उमेर त 26, 2 र 6 26
2 र 6 26 हो कि 6 र 2 62 चाहिँ हो? अब बिहे गर्दा पनि 26, अहिले पनि 26 हुन्छ त।
हो त नि। अब बिहे गरे बेला पनि म तिम्रो पोइ, अहिले पनि म तिम्रो पोइ। अब पोइ फरक नभएपछि पोइको उमेर फरक हुन्छ? फेरि बिहे गरे बेला मेरो नाम के थियो रे,
दानबहादुर, अहिले पनि दानबहादुर।
अनि अहिले के? अनि नाम चाहिँ दानबहादुरको दानबहादुरै, बहादुर दान भएको छैन। उमेरमा त किन 26 र 62 गर्नु पऱ्यो नि, उमेर पनि 26 नि।
नजिस्किनुहोस् न, कति ठट्टा मात्र गरिरह।
ठट्टा होइन के? अब बाउ बदले छैन, आमा बदले छैन, भाषा धर्म संस्कृति सबै एउटै, बदले छैन। उमेरमा त किन बदल्नु पऱ्यो? उमेर पनि 26। फेरि यस्तो महँगाइमा यो किन उमेर खर्च गराउनु पऱ्यो?
अनि छोराछोरी चाहिँ नपाउने त?
अब 24 घन्टा छोरछोरी छोरछोरी हुने, यो छोरछोरी पाएर के गर्ने ल भन् त? आजकल यो छोरछोरीलाई पढाउन हुर्काउन कम महँगो छ भने जस्तो स्कुलमा पढाउनलाई त घर खेत सिधिन्छ। त्यस कारण चुप्प लगाएर बस। ल
ल सुन्नुभयो होइन, पैसाको लोभमा सन्तान त नजन्माउनेले अर्का सन्तानले के पैसा देला उसिना चामल?
ए तेरिका बाजा, एकचोटि भेटाइदिनुहोस् न, अनि त्यसपछि थाहा हुन्छ नि।
फाइदा छैन क्या भयो, फाइदा छैन।
अब त्यो फाइदा साइदा भन्ने कुरा त भेटेपछि थाहा हुन्छ नि बाजा। बरु म बाजालाई पनि म कमिसन दिन्छु नि। ल कमिसन 5%।
कति? 5% दिने हो?
यो पक्का हो, बोलेपछि फरक पर्दैन।
त्यसो भए के चिया खायो भयो त?
त्यही त।
यसो नि, कति भयो अहिलेको?
उही त हो नि।
उही त हो नि। ल त्यसो उही तमै एड गरिदिनुहोस् है। ल जाउँ, ट्राई गरौँ नि त, जाउँ।
ल जाउँ जाउँ बाजे।
ल जाउँ।
ल आउनुहोस्, बस्नुहोस्, ल यता बस्नुहोस्।
जाउँ।
अनि बाबुहरू चिया खाने? के हेर्नुभयो भाउ?
यता पूर्व कता पऱ्यो भनेर हेरेको।
के
पूर्व उता नि, पूर्व पनि थाहा नभयो।
पूर्व यता हो, पूर्व यता है, यताबाट घाम झल्किन्छ।
घाम आउँछ।
चिया नखाने भाउ? चिया?
खाने खाने, अब हजुर कहाँ आएर नखाने त कुरै आएन नि उसिना चामल, होइन हो?
ज्याउ।
ए ए सुन त, ए
हजुर
ए नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
बाबुहरू चिया खाने है, तिमी पनि चिया खान्छौ?
खाने खाने,
ए ल त्यसो भए त्यो बाबुहरूसँग पैसा लिएर त्यो कान्छी होटल छ नि त्यहाँ चिया पस्छ, त्यहाँ गएर 4 कप चिया लिएर आउँछ। बाबु पैसा दिनु, दिनुहोस् दिनुहोस्, बेमानी हुँदैन, उनी मेरो आफ्नै साक्कै श्रीमती हुन्। अब पैसा
100 रुपियाँ मात्र छ, पुग्छ?
भइहाल्छ नि, पुग्छ पुग्छ।
ए
ल त्यहाँ गएर लिएर आइहाल्छ।
ए
ए सुन त, साँच्चै मैले त भर्खरै चिया खाएँ अरे है, मेरो भागको पैसा ल्याउ त, खै त ल्याउ त।
मैले पनि त खाइसकेँ नि चिया।
हो र?
अँ
हो त नि है। ल तिम्रो भागको पनि खै यता ल्याउ त। ल यसो गर, त्यो 2 कप चिया अब बाबालाई किन बाहिरबाट मगाउनु, भित्रैबाट घरैबाट मगाउनु ल, यहीँ पकाउनु भित्र जे पनि हो।
यहीँ पकाउनु?
घरको चिया र बाहिरको चिया अलिक फरक हुन्छ कि, घरको भने घरकै नि होइन।
ठिक भन्नुभयो, बाहिरको जतिसुकै मिठो भए पनि घरको पनि घरकै हुन्छ, होइन हो?
हो हो, जो जो हो हो।
अनि भयो केही काम थियो कि?
कुरो चाहिँ के भने नि, उहाँ चाहिँ मेरो साथी,
नमस्ते।
उहाँलाई पैसाको असाध्यै खाँचो भए भएर अलिकति सापट मागौँ भनेर आएको। ल देख्नुभयो त उसिना चामल।
त्यही त, तपाईँ हरेस नखानुहोस् न बाझा, फकाउनुहोस् न, फकाउनुहोस्, आउनुहोस् न, बोलाउनुहोस् न, बोलाउनुहोस्, साउबालाई बोलाउनुहोस्।
दानबहादुर साहुजी, ए दानबहादुर साहुजी,
ए बाजे पनि कस्तो भने मुसाले बोलाए जस्तो सानो स्वरले नबोलाउनुहोस् न, ठुलो स्वरले बाघले जस्तो बोलाउनुहोस् त, अनि सुन्नुहुन्छ।
दानबहादुर साहुजी, दानबहादुर साहुजी।
ए साउजी, तपाईँहरू जस्तो दानी ज्ञानी गुणी अब धर्मात्मा मान्छेले म जस्तो गरिब मान्छेलाई अलिकति ऋण दिएर के बिग्रिन्छ हजुर? दिनुहोस् न हजुर।
गरिब दुखीलाई बैंकले त ऋण दिँदैन, हामीले दिनलाई हामी को हौँ र?
तपाईँहरू भनेको त बैंक भन्दा पनि ठुलो। तपाईँ चाहिँ त्यो छुरै त्यो बैंकको माउ, अनि हाम्रो साउबा चाहिँ बैंकको बाउ।
बाउसाउ होइन, खुरुक्क जाऊ।
प्लिज त्यसो नभन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्।
कस्ता कस्ता 101 गीत त हामी सुनेर कहिले बस्दैनौँ, अब तिमीहरूका यो धोत्रो स्वर कसले सुनेर बस्छ, होइन त हजुर?
हो त नि, उहाँहरूले भनेको कुरो पनि ठिकै हो नि। बिचरा उहाँहरूले कोठाभित्र बसेर नोट गर्ने फुर्सद छैन, तपाईँहरूको कुरा सुन्ने कहाँबाट फुर्सद हुन्छ?
जो
जो पनि आउँछ ऋण दिए भन्छ, जो पनि आउँछ ऋण दिए भन्छ। ऋण मात्रै दिने कि ब्याज पनि दिने? ब्याज न स्याज कसैले दिन्छ ऋण?
ब्याज त तिरिहाल्छ नि।
ब्याज?
कति तिर्ने? 36%?
36 ऋण मात्र तिर्नु भए त 72% तिर्छ ब्याज।
72% पक्का?
जो पक्का मन्जुर।
मन्जुर? त्यसो भए ऋण दिने ठाउँ यहाँ मात्रै छ र 72% ब्याज दियो भनेदेखि जसले पनि दिन्छ उसिना चामल।
ख ख हो नि, जाउँ जाउँ जाने भए
ल जाउँ, त्यसो भए जाउँ।
जान लाग्नु भयो, म त चर्पी लाएर हुत्किहालेँ। सापट्टि कति चाहिने हो क्या अरे है? बसौँ न बसौँ,
बस्ने फुर्सद छैन।
छैन।
दिने भए 5 लाख रुपियाँ दिनुहोस्, नत्र 72% ब्याज दियो भने जसले पनि दिन्छ उसिना चामल।
त्यही त।
नरिसाउनुहोस् न नरिसाउनुहोस्। अब पैसा भने यस्तै आफन्तलाई मर्का परेलाई चलाउनलाई त हो नि, म दिइहाल्छु नि बरु, त्यही त हो बरु।
72%
अनि ब्याज चाहिँ ल कुरा मिलिहाल्यो नि त।
महिना महिनामा।
ल आउनुहोस् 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 ल आउनुहोस्।
नरुनु छोरी नरुनु, रुएर मात्र ल पर्छ त। अनि मैले कति केटा लडायो, अनि खै त मलाई मन पराएको। अब यसरी केटाहरू लडाएर चाहिँ ल पर्छ त? अनि कसरी ल पर्छ त? आँगलो हालेर माया गर्नुपर्छ नि, तिमीले त्यसो गरेको छ? अनि कसरी हुन्छ त? अनि त्यसरी माया गरेपछि ल पर्छ त? ल मात्रै हो र, अझ बिहा पनि हुन्छ। मैले पनि तिम्रो बाउसँग यसरी नै बिहा गरेको। ए हो र? होइन छोरी, कहाँ जान लाग्यो तिमी?
सर म त थाकेँ, अफिसै जाउँ कि क्या हो सर? फेरि प्यारी एक्लै छ अफिसमा, केही भइदिइहाल्यो भने?
के हुन्छ? थानामा त्यत्रो बन्दुक छ, ड्याङ्ग पड्काउँछ नि।
सर ऊ एक्लै दुईवटा हात, त्यत्रो विधि गन कसरी पड्काउनु सक्छ सर? सक्दैन सर। फेरि सर मैले अहिलेसम्म हनीमुन पनि मनाउनु पाएको छैन।
फेरि हनीमुन, फेरि हनीमुन, तेरो बुद्धिमा लागिसक्यो गुण। यो ड्युटीमा आएर ब्युटीको कुरा गर्ने आँखा तिमीले र?
खोइ त सर, हजुरले त दसैँको मुखमा चोर बाटो बाटो बिगबिगी भेटिन्छन् भन्नुहुन्थ्यो, एउटा नि भेटिन्न त।
ठिक भनिस्, म पनि चारैतिर हेर्छु, एउटा चोर देख्दिनँ आँखा चिम्लेर।
यहाँ आँखा खोलेर त केही नदेखिरहेको बेला आँखा चिम्लेर कहाँबाट देख्नु?
के टोलाएर बसेको? आइछिड।
हुन त नि सर, ओ हामीले आफूले आफ्नो खुट्टा आफू यसरी बन्चरो हानिसकेपछि अहिले आएर पछुताएर के काम?
के रे के रे के रे, फेरि भन् त आँखा चिम्लेर।
कुरो के भने नि सर, हामी पनि यसो चोर डाकाहरू बाटामा भेट्यो कि ड्याममा गोली ठोकिहाल्छौँ, अनि कहाँबाट भेट्नु त चोर डाका बाटोमा?
हेर कुरा गरे, चोर डाँकालाई बाटोमा भेट्दाखेरि ड्याम नपड्काएर त्यसलाई खुट्टा बजारेर सल्युट मार्ने
हो कि क्या हो?
हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो।
No! No!